नमस्कार सबैजनालाई। आइपिओ श्रृङ्खला अन्तर्गत आज हामी सिंगटी हाइड्रोको आइपिओ सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले दुईवटा पार्टमा समेट्ने प्रयास गरेका छौँ। सुरुमा सिंगटी हाइड्रोको आइपिओ सम्बन्धी जानकारी र दोस्रो भागमा सिंगटी हाइड्रोको कम्पनी सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। सुरुमा हामी सिंगटी हाइड्रो इनर्जी लिमिटेडको आइपिओ सम्बन्धी जानकारीबाट भिडियोको सुरुवात गर्दछौँ। प्रति किता अङ्कित मूल्य रु 100 का 29 लाख किता सेयरमध्ये 58,000 किता अर्थात् 2% सेयर कर्मचारीहरूको लागि र 1,45,000 किता अर्थात् 5% सेयर सामूहिक लगानी कोषमा छुट्याएर बाँकी रहेको 26,97,000 किता, 26,97,000 किता सर्वसाधारणको लागि छुट्याइएको छ। कुल 29 लाख कितामध्ये 58,000 किता कर्मचारीहरूको लागि, 1,45,000 किता सामूहिक लगानी कोषको लागि र बाँकी रहेको 26,97,000 किता सर्वसाधारणको लागि निष्कासन गरिएको छ। दरखास्त दिनुपर्ने न्यूनतम किता 10 सेयर हो र दरखास्त दिन पाउने अधिकतम किता भनेको 2 लाख किता हो। दरखास्त साथ हामीले प्रति किता 100 का दरले भुक्तानी गर्नुपर्ने हुन्छ। स्वीकृत सिंगटी हाइड्रोलाई केयर रेटिङ नेपाल लिमिटेडबाट BB- प्रमाणपत्र प्रदान गरेको छ, जसको अर्थ औसतभन्दा कम आधारहरू भन्ने हुन्छ। BB- को अर्थ औसतभन्दा कम आधारहरू भन्ने जनाउँछ। याद राखौँ, सर्वसाधारणको लागि जम्मा 26,97,000 किता छुट्याइएको छ। अब हेरौँ साधारण सेयरको बिक्री खुल्ला अवधि। निष्कासन खुल्ला हुने मिति भनेको 2077 12 महिना 6 गते, 2077 चैत्र 6 गतेबाट निष्कासन खुल्ला हुन्छ भने बन्द हुने छिटोमा 77 12 10 चैत्र 10 गते निष्कासन खुल्ला हुने मिति चैत्र 6 गतेबाट र बन्द हुने चैत्र 10 गते। यो मितिलाई हामी अहिले नहेरौँ। प्रति मेगावाट तथा कुल लागत सम्बन्धी विवरण भनेको छ। सङ्गठित संस्थाको प्रक्षेपित वित्तीय विवरण अनुसार प्रक्षेपित प्रति मेगावाट लागत 22 करोड निर्माण अवधिको ब्याजसहित हुने प्रक्षेपण गरेको छ। त्यस्तै विद्युत उत्पादन अनुमति पत्र बाँकी अवधि सम्बन्धी विवरणमा 2107 9 महिना 29सम्म रहेको 30 वर्ष बाँकी रहेको भनेको छ। लगानी फिर्ता हुने अवधि पे ब्याक पिरियड सम्बन्धी विवरणमा लगानी फिर्ता हुने अवधि 8.1 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.40 वर्ष रहेको छ। याद राखौँ, सिंगटी हाइड्रोको आइपिओ निष्कासन खुल्ला हुने मिति चैत्र 6 गते र बन्द हुने 12 महिना 10 गते। यसको लागि सिंगटी हाइड्रोको लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धनका लागि मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मेगा क्यापिटल। अब हामी हेर्छौँ कम्पनी सम्बन्धी जानकारी। हामीले यसभन्दा अगाडिको आइपिओ सम्बन्धी जानकारीमा सिंगटी हाइड्रोको आइपिओ निष्कासन खुल्ला मिति चैत्र 6 गते र बन्द हुने 12 महिना 10 गते। सर्वसाधारणको लागि छुट्याइएको किता भनेको कति थियो त भन्दा 26,97,000 किता छुट्याइएको थियो। अब हामी जान्छौँ कम्पनी सम्बन्धी जानकारीमा। यसको स्थापना 2067 सालमा भएको र पब्लिक कम्पनीको रूपमा 2075मा गएको थियो यो कम्पनी। र यसको आयोजना सिंगटी खोला जलविद्युत आयोजना हो, जुन दोलखा जिल्लाको कालिन्चोक र बिगु गाउँपालिकामा रहेको छ। यसको यो सिंगटी हाइड्रोको क्षमता भनेको 25 मेगावाट हो।
यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण विवरणहरू रहेको छ। यो विवरण हेर्नको लागि मैले डिस्क्रिप्सनमा विवरण पत्र, यो सिंगटी हाइड्रोको विवरण पत्र अथवा आह्वान पत्रको लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। आयोजनाको 99+ कार्य सम्पन्न भएको नेपाल विद्युत प्राधिकरणले विद्युत गृह परीक्षण गरेमा 100% परीक्षण सम्पन्न हुने यो अन्तिम चरणमा रहेको छ। यसका समितिहरू हेर्न सक्छौँ हामी। यसका अध्यक्ष हुनुहुन्छ बतु लामिछाने, कार्यकारी सञ्चालक र कार्यकारी निर्देशकको रूपमा गणेश कार्की हुनुहुन्छ। त्यस्तै कम्पनी सचिवमा रमेश अधिकारी र आयोजना प्रबन्धकको रूपमा मनोहरी सापकोटा हुनुहुन्छ। अब हामी पुँजीको संरचना हेर्न सक्छौँ। संस्थापक सेयरधनी 70%, उद्योग अति प्रभावित तथा प्रभावित क्षेत्रका बासिन्दा 10% र सर्वसाधारण कर्मचारी समेत 20% गरी 100% यसरी पुँजी संरचना गरिएको छ। यो आइपिओ जारी पश्चात कम्पनीको चुक्ता पुँजी हुनेछ 1 अर्ब 45 करोड रुपैयाँ। यो कम्पनीको वासलाट हो। यसबाट हामीले के कुराहरू हेर्छौँ, सेयर पुँजी 1 अर्ब 1 करोड 50 लाख रुपियाँ रहेको छ। यो भनेको आइपिओ जारीभन्दा अगाडिको, आइपिओ जारी पश्चात कति हुनेछ त भन्दा 1 अर्ब 45 करोड रुपियाँ हुनेछ। त्यस्तै बैङ्क कर्जा, यसको बैङ्क कर्जा कति छ त भन्दा 4 अर्ब 11 करोड 32 लाख 94 हजार छ। त्यस्तै स्थिर सम्पत्ति 52 करोड 64 लाख 20 हजार 700। त्यस्तै नगद तथा बैङ्क मजदौट रहेको छ 16,58,000। त्यस्तै जम्मा सम्पत्ति रहेको छ 5 अर्ब 12 करोड 82 लाख 94 हजार रहेको छ। अब हामी जान्छौँ नाफा नोक्सानमा, जसमा हामीले अहिले अरू नहेरेर खुद नाफा मात्रै हेर्छौँ। खुद नाफा रहेको छ 11 करोड 63 लाख 80 हजार 910 रुपैयाँ। अब हामीले हेर्नुपर्ने कम्पनीको प्रति सेयर नेटवर्थ हेर्छौँ। 73 74 74 75 र 75 76 र 76 77 भनेको छ। यहाँ 100 100 100 छ। यो प्रति सेयर नेटवर्थले के निर्धारण गर्छ भने यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्दा 100 देखि 300 को बिचमा हुनेछ। यो तल्लो सीमा भयो, यो माथिल्लो सीमा 100 देखि 300 को बिचमा हुनेछ। सिंगटी हाइड्रो इनर्जी लिमिटेडको आइपिओ प्लस कम्पनी सम्बन्धी जानकारीहरू आजलाई यति नै। अन्त्यमा यहाँहरूलाई मैले के अनुरोध गर्दछु भने जुनसुकै कम्पनीको पनि आइपिओ एप्लाई गर्न नभुल्नुहोला। आइपिओ सम्बन्धी ताजा जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल भिजिट गर्दै गर्नुहोला। र आजको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्टमा मेन्सन गर्नुहोला र हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।